त्यो कुराहरूमा तपाईँहरूले एकदम विशेष ध्यान दिनु पर्यो। अब अहिले देशको परिस्थिति र अवस्थाहरूको बारेमा सबै तपाईँहरूलाई जानकारी छ होइन, र विभिन्न किसिमका अब यो कैदी बन्दीहरू हामीले ट्र्याकमा ल्याउने समात्ने अभियानहरू पनि छन्, धेरै समातिएका पनि छन् होइन, हतियारहरू पनि अब धेरै हामीले चाहिँ रिकभर गरिराखेका छौँ होइन। तर पनि अलिकति अब त्यो थोरै पहिलाको योभन्दा अघिल्लो वर्षहरूको भन्दा अहिले सिचुएसन अलिकति गम्भीर छ, फरक छ। र त्यसलाई चाहिँ हामीले सबैले चाहिँ मिलेर चाहिँ र अनि त्यसपछि कोअर्डिनेसन गरेर एकअर्कालाई चाहिँ इन्फर्मेसनहरू सेयर गर्ने गरेर अनि त्यो अलिकति विश्वासको वातावरणहरू चाहिँ क्रिएट गरौँ भनेर तपाईँहरूलाई यसरी हामीले रिक्वेस्ट गरेर ब्याङ्क म्यानेजरज्यूहरूसँग हिजो अस्तिदेखि नै मैले पटक पटक भनेर तपाईँहरूलाई यहाँ जम्मा गरेको होइन। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूको अझै पनि मैले केही सोधिरहेको छु, तपाईँहरूको केही त्यहाँ ब्याङ्कमा चाहिँ अन्य किसिमका अब त्यो ब्याङ्कको गार्ड बढाइदिनु पर्यो भनेर मैले उहाँ चाहिँ त्यो सेवा विकास कामना सेवा विकास ब्याङ्कमा एकजना मात्रै गार्ड हुनुहुन्छ, मैले बकाइदा चिठी लेखेर त्यो गार्ड चाहिँ यस्तो अवस्थामा गार्डको सङ्ख्या बढाउनु पर्यो तपाईँहरूले, र अनि त्यो राति पनि त्यहाँ बिदाको अवस्थाहरूमा, लामो बिदाहरूको अवस्थाहरूमा राति पनि त्यहाँ गार्डको व्यवस्था हुन एकदम जरुरी छ। त्यो भएन भने चाहिँ निकै सुरक्षाको गम्भीर चुनौतीहरू सिर्जना हुनसक्छ, त्यो गार्डको व्यवस्था गर्नु भनेर अनुरोध गरेर मैले लेटर पठाइदिएको छु। त्यस्तै कुराहरू अरू केही छन् भने भन्नुहोस् तपाईँहरूले पनि। ब्याङ्ककोमा हामीले भनिदिनु पर्ने, तपाईँहरूले भन्न अप्ठ्यारो भएको त्यहाँ ब्याङ्क म्यानेजरलाई अब केही कुराहरू ब्याङ्क म्यानेजरले भन्नुभयो भने त्यो नाइ भन्न नसकेको अवस्थाहरू हुन सक्छन्। त्यसले गर्दा सेक्युरिटीमा चाहिँ गम्भीर किसिमको समस्याहरू हुन्छन्। त्यसले गर्दा त्यो कुराहरू भयो भने चाहिँ त्यो भन्नुहोस्, तपाईँहरूले सेयर गर्नु। त्यसैको लागि बोलाएको तपाईँहरूलाई यहाँ चाहिँ तपाईँहरूलाई काम गर्न सहज होस् अनि हामी बिचमा चाहिँ अलिकति दूरी चाहिँ कम होस् अथवा एकदम नजिक हौँ, तपाईँहरूलाई पनि हामीलाई अप्ठ्यारो फोन गर्न अथवा केही कुराहरू माग्न अप्ठ्यारो नहोस्, सेक्युरिटीको हिसाबले हामीले पनि तपाईँहरूलाई केही कुराहरू भन्न चाहिँ अप्ठ्यारो नहोस् भन्नको लागि चाहिँ आज यसरी तपाईँहरूलाई हामीले बोलाएको छौँ। र तपाईँहरूको अन्य कुराहरू केही समस्याहरू छन् भने भन्नुहोस् होइन। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ अब रातको विषयमा सम्बन्धमा तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ, यो इनफ छैन। सुरक्षा दिने एउटा ड्युटी आवरको हिसाबले यो पक्कै पनि सुरक्षित छैन, तर के अरे इनफ छैन, पर्याप्त छैन। तर अब जे भए पनि नभए पनि तर हामीले चाहिँ त्यहाँ त सुरक्षा त दिनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अब ड्युटी उसमा चाहिँ के अरे त्यहाँ लापरवाही भन्ने कुराहरू चाहिँ अब अन्य किसिमका फिजिकल्ली तपाईँहरू अब एज फ्याक्टरको हिसाबले अनि त्यसपछि ड्युटी our लामो भएको हिसाबले होइन, अनि त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ सेक्युरिटी कुराहरूमा चाहिँ ल्याप्सेसहरू केही लाई पनि हामीसँग हाम्रो बिचको दूरी नहोस्, अलिकति क्लोज सम्बन्ध होस्। अनि त्यसले गर्दाखेरि चाहिँ सेक्युरिटी र अन्य कुराहरूमा चाहिँ तपाईँ प्रोभाइड गर्नलाई, सुरक्षा गर्नलाई हामी सबै मिलेर राम्रो चाहिँ सुरक्षा ब्याङ्कमा अन्य कुराहरूमा चाहिँ प्रदान गरौँ भन्ने थाहा छ होइन। सेक्युरिटी पर्सनललाई सेक्युरिटी काममै लगाउनु, तपाईँले अन्यतिर लगाउनु भएर अन्यतिर इन्गेज गराइदिनु भयो भने भोलि बिहान सेक्युरिटी ल्याप्सेस भयो भने तपाईँको त्यो जिम्मेवारी हुँदैन। भोलि बिहान तपाईँले पनि त भन्नुहुन्छ नि केही भयो भने त मैले अरू काम गरेको छु, सेक्युरिटीको काममा हेरिनँ, मैले पानी ल्याउनु परेछ, भौचर भरिदिनु परेछ होइन, अन्य कामहरू गर्नु परेछ, भने सेक्युरिटीभन्दा बाहेकका कामहरू गर्नु परिरहेको छ भनेपछि मैले त त्यो गर्न सकिनँ, मेरो ध्यान डिस्ट्र्याक्सन भयो, मैले त्यो सेक्युरिटीको काममा चाहिँ मैले पुरै रूपमा आफूलाई चाहिँ मैले ध्यान दिन सकिनँ भन्ने कुराहरू हुन्छ। अनि त्यसमा यस्तो छ क्या, तपाईँलाई यहाँ विशेष बोलाएको तपाईँ हो यस्ता यस्तै समस्याहरू छन् भने भन्नुहोस्। त्यसको लागि चाहिँ सबै तपाईँहरूलाई बोलाएर चाहिँ तपाईँहरूको समस्या के छ सेक्युरिटी प्रोभाइड गर्नको लागि, अब यस्ता यस्तै कुराहरूमा चाहिँ तपाईँको ध्यान तपाईँहरूलाई चाहिँ अलिकति केही भए पनि राहत होस् भन्ने हिसाबले तपाईँहरूलाई यहाँ बोलाएको। अनि त्यसपछि अब यहाँ चाहिँ कमसेकम।